हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई कफीले हाम्रो स्वास्थ्यमा गर्ने फाइदाबारे जानकारी लिएर आएको। अहिलेको अध्ययनले के देखाएको छ भने नियमित 3देखि 4 कपसम्म कफी पिउँदाखेरि चाहिँ हाम्रो अलिकति एजलेस हुने, हाम्रो एज अलिकति अब बुढो हुनबाट अलिकति कम गराउने अनि लामो समयसम्म बाँच्ने होइन, त्यो देखाएको छ। कफी चाहिँ एकदमै एन्टिअक्सिडेन्ट्स चाहिँ धेरै हुने भएकोले गर्दाखेरि होइन, यसले चाहिँ अक्सिडेटिभ स्ट्रेस हुन नदिने। यसमा चाहिँ यो पोलिफिनल भन्ने चाहिँ फाइटोन्युट्रिएन्ट्स हुन्छ कि, त्यसले चाहिँ अक्सिडेटिभ स्ट्रेस कम गराउने, त्यो भनेको चाहिँ फ्री रेडिकल्सहरूलाई नबढाउने। किन फ्री रेडिकल्स धेरै भयो भने चाहिँ के हुन्छ भने हाम्रो डिएनए, माइटोकोन्ड्रिया, प्रोटिन स्ट्रक्चरहरूलाई चाहिँ ड्यामेज गर्न सक्छ कि। त्यस कारणले यो पोलिफिनलले चाहिँ सेल ड्यामेज हुनबाट बचाउने गर्छ है। अनि अर्को चाहिँ यसमा एन्टी इन्फ्लामेटरी प्रपर्टी पनि छ भनेर अध्ययनले देखाएको छ, जसको कारणले हामीलाई इन्फ्लामेसनहरूबाट बचाउने गर्छ भनेर अध्ययनले देखाएको छ होइन। अनि अर्को चाहिँ यसले चाहिँ मुडको स्वास्थ्यलाई राम्रो राख्ने, अब तपाईँको अब यसले चाहिँ स्ट्रोकबाट बचाउने त्यो कम्पाउन्ड पनि भेटाएको छ अध्ययनले होइन। अनि यसले चाहिँ टाइप 2 डायबिटिजलाई लाग्ने रिस्कलाई पनि कम गराउने र इन्सुलिन सेन्सिटिभिटी बढाउने त्यो कम्पाउन्ड पनि भेटाएको छ स्टडीले होइन। अनि त्यसपछि सबभन्दा बढी मजबुत स्टडीले देखाएको सबसे स्ट्रङ एभिडेन्स चाहिँ लिभर क्यान्सर र लिभर सिरोसिस हुनबाट बचाउने। यो अध्ययन चाहिँ Cedars Sinai Health Science University Los एन्जलसले चाहिँ 3,55,000 युवाहरूलाई चाहिँ 13 वर्षसम्म अध्ययन गर्दाखेरि चाहिँ यो देखिन आएको रिपोर्टमा भनेर छ होइन। अनि त्यहाँ त्यो स्टडी अनुसारले चाहिँ 3देखि 4 कपसम्म कफी पिउनु भयो भने चाहिँ 35% of low risk of getting cirrhosis and liver cancer भनेर देखाएको छ होइन। तर अझै अध्ययन त हुनु नै अझै बाँकी नै छ होइन। तर तपाईँले कफी चाहिँ तपाईँले black without sugar, without added milk or creamer, एकदम प्लेन ब्ल्याक कफी पिउनु पऱ्यो होइन। जे होस् 3देखि 4 कप कफी, ब्ल्याक कफी, neat, कुनै सुगर बिना अनि अथवा कुनै तपाईँ क्रिमर अनि मिल्क बिना खानुहुन्छ भने चाहिँ यसले चाहिँ फाइदा देखाएको छ। तर तपाईँले चिनी हालेर अथवा मिल्क हालेर क्रिमर हालेर खानुभयो भने चाहिँ त्यसले यस्तो फाइदा चाहिँ दिँदैन है, दिँदैन। तर तपाईँ चाहिँ अब अलिक अर्ली टाइममा, तपाईँ अर्ली टाइममा पिउनुभयो भने चाहिँ यसले फाइदा गर्छ। अब लेट पिउनुभयो भने फेरि तपाईँको निन्द्रा डिस्टर्ब पनि गर्न सक्छ है। अब यो 3देखि 4 कप भनेको चाहिँ हेल्दी मान्छेहरूको लागि हो। अब तपाईँलाई कुनै तपाईँ मुटु सम्बन्धी रोग छ अथवा तपाईँलाई हाई ब्लड प्रेसर छ, त्यो भयो भने चाहिँ अब तपाईँले चाहिँ अलिकति डक्टरको सल्लाह लिनुपर्ने हुन्छ होइन। तपाईँको प्राइमेरी केयर प्रोभाइडरसँग कुराकानी गर्नुपर्ने हुन्छ होइन, कति पिउँदाखेरि चाहिँ तपाईँ सेफ साइडमा हुन्छ भनेर होइन। अब तपाईँ हेल्दी हुनुहुन्छ भने तपाईँले 3देखि 4 कपसम्म पिउनु भयो हुन्छ। तर हेल्दी भन्दैमा फेरि कसै कसैलाई चाहिँ अब पाल्पिटेसन पनि हुने हुन्छ होइन, कफीले त्यस्तो गराउँछ भनेर भन्छ। अनि अब सबैको लागि नहुन पनि सक्छ होइन, किनभने we are all bio individual है। हामी हरेक मान्छे बायोलोजिकली फरक छौँ। एउटालाई काम गर्यो भन्दैमा अर्कोलाई काम गर्छ भन्ने चाहिँ छैन है। अनि तर तपाईँले आफैले नै एक्सपिरियन्स गर्नुपर्ने हुन्छ है, यो चाहिँ तपाईँलाई अब ठिक छ कि छैन भनेर। म चाहिँ कफी लभर हो होइन। म चाहिँ कफी बिना चाहिँ मलाई चाहिँ अरू कफी पिएको जस्तो मजा चाहिँ मलाई अरू केमा पनि हुँदैन होइन। म चाहिँ विन्टरमा चाहिँ 3 कपसम्म चाहिँ पिउँछु है। अब बिहान मर्निङमा त मलाई कफी चाहिन्छ चाहिन्छ होइन है। फेरि कफीले ओहो यस्तो फाइदा गर्दछ भनेर फेरि तपाईँ कफी मात्रै पिएर बस्ने होइन नि, तपाईँको लाइफस्टाइलमा पनि चेन्ज ल्याउनु पऱ्यो होइन। अनि तपाईँको निन्द्रा पनि पुऱ्याउनु पऱ्यो तपाईँले होइन। अनि तपाईँको खाना अब डाइट कतिको हेल्दी छ त्यो पनि भयो, एक्सर्साइज कतिको गर्नुहुन्छ, निन्द्रा तपाईँले कम्तीमा पनि 7देखि 8 घन्टा चाहिँ पुऱ्याउनु पर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। तैपनि त्यो निन्द्रा भनेर फेरि त्यो तपाईँको बिउजिँदै सुत्दै गर्ने खालको निन्द्रा पनि होइन कि, त्यो अलिकति तपाईँ राम्रैसँग अब तपाईँले सपना एकदम डिप स्लिपमा पुग्नुहुन्छ कि हुन्न होइन, त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है। निन्द्रा तपाईँले पुऱ्याउनु भएन भने त्यो चाहिँ एकदमै खतरा हुन्छ। तपाईँको निन्द्रा पुऱ्याएन भने चाहिँ तपाईँको के भन्छ, तपाईँको त्यो जिउमा बिल्डअप भएको वेस्ट मटेरियलहरू होइन, त्यो चाहिँ तपाईँको क्लिन हुँदैन। अनि त्यसले तपाईँलाई स्ट्रेस दिन्छ। अनि त्यसले गर्दा त्यो तपाईँलाई स्ट्रेस अट्याक पनि हुनसक्छ है।
अनि त्यही भएर स्ट्रेस, कतिपय मान्छेहरू होइन, त्यो केही पनि हेल्थमा कुनै प्रब्लम थिएन, त्यही पनि अब के भन्छ, बिहान के भन्छ, उठ्दै उठेन भन्छ नि, त्यो चाहिँ स्ट्रेस अट्याक भएर चाहिँ त्यस्तो हुन्छ है। अनि निन्द्रा पुऱ्याउनु भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ है हाम्रो शरीरलाई रेस्ट दिनको लागि होइन। अब शरीरले त सधैँभरि काम गरेको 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 हुन्छ नि त, अनि हाम्रो शरीर पनि थाक्छ, हाम्रो सेलहरू पनि थाक्छ, अनि उनीहरूलाई पनि अनि रेस्ट दिनुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँ चाहिँ अब निन्द्रा तपाईँले पुऱ्याउनु भएको छैन भने त्यो निन्द्रालाई कसरी पुऱ्याउने, 7देखि 8 घन्टासम्म कसरी सुत्ने, त्यसको बारेमा तपाईँले आफूले खोजी गर्नुहोला है। अनि त्यसपछि कफीले मात्र होइन, टीले पनि तपाईँको आयु बढाउने अनि अलिकति एजलेस गराउने गर्छ कफीले, टीले पनि है। तर टी चाहिँ तपाईँले त्यो टी ब्याग भएको टी चाहिँ नपिउनु, किनभने टी ब्यागमा चाहिँ अब माइक्रोप्लास्टिक भएकोले गर्दाखेरि तातो पानीले गर्दाखेरि त्यो माइक्रोप्लास्टिक बिलिन्छ नि, अनि तपाईँले त्यो माइक्रोप्लास्टिक पनि पिउनुहुन्छ क्या। त्यो सकभर चाहिँ त्यो खुल्ला ओपन टी होइन, ब्ल्याक टी होइन, ग्रिन टी, जुन टी पिए पनि हुन्छ, त्यो पनि एकदमै हेल्दी हो। त्यही 3देखि 4 कपसम्म होइन। म चाहिँ कफी पर्सन पऱ्यो होइन, त्यस कारणले म चाहिँ कफी नै पिउँछु। अझ तपाईँले माचा भन्ने चाहिँ जापानिज ग्रिन टी होइन, त्यो पिउनुभयो भने त झन् एकदमै स्वास्थ्यको लागि एकदम राम्रो है। माचालाई चाहिँ के भन्छ, it's green gold पनि भन्छ कि, ग्रिन गोल्ड। अब त्यो यसले चाहिँ स्वास्थ्यमा धेरै फाइदाहरू गर्ने भएकोले गर्दाखेरि है। ल, तपाईँहरूलाई यसबाट केही इन्फर्मेसन मिल्यो होला। तपाईँहरू स्वस्थ रहनु, खुसी रहनु। Thank you.